दाइ अब दशा छ, एउटा ग्रह लागेका छन्, 2-3 महिना चाहिँ फिल्म रिलिज नगरौँ भनेछन्। र एउटा 27 गतेबाट लागेको फिल्म हेर्दाखेरि मैले किन नहालेको होला, तिनीहरूको भन्दा फिल्म त मेरो बवाल छ भने मेरो मनमा कति खुल्दुली भएको छ। हेर्नु त मैले हेरेँ त्यो एक नेपाली फिल्म सबै हेरेँ, त्योभन्दा त म जसले जेसुकै भने पनि 10 गुणा राम्रो छ, 100%।
है।
आफ्नो कुरा भोलि तपाईँ दुईटा फिल्मलाई एउटा फिल्म बनाएको छ।
विराज भट्टको फिल्म आउँदैछ दाइ, राम नाम सत्य।
तपाईँले स्पष्ट कुरा भने मैले स्ट्याटस हालेको छु। विराजजीको त विराजजी आफै हाबी भएर अरू कलाकारको आर्टिस्टहरूको रोल काटेर ऊ गर्नुभएको छ। त्यो एउटा मेकरले एउटा के भन्ने, एउटा डाइरेक्टर हो, मेकर हो, त्यस्तो गर्नुहुन्न। एउटा फिल्म भनेको फिल्मै हो। अब त्यो कुरा हो। अब त्यो
त्योभन्दा डल्लेले इन्ट्री मारेर खान्थ्यो दाइ मार्केट।
एकदम त्यही भएर मलाई खुल्दुली भएको छ। त्यो समय मैले यति राम्रो त्यो फिल्म हाले भए कति राम्रो हुन्थ्यो भन्ने त्यो दिमाग मलाई त्यो पनि एउटा साइकोलोजी एकदम थियो।
दाइ त्यत्रो कन्फिडेन्ट थियो तपाईँलाई?
त्यहाँदेखि म तपाईँलाई टेलर देखाउँछु, चल्न लाएपछि मेरोले गर्थ्यो कि त्यो चाहिँ मलाई गर्व छ कि सागरले एक्टिङ गरेको, सागरले चाहिँ खाइदिएछ कि।
त्यही फिल्म बहिष्कार गरौँ भन्ने हुन्छ क्या, धेरैले भन्छन् होइन।
हुन्छ हुन्छ हुन्छ।
अब सागरको फिल्म बहिष्कार गर्छौँ हामी भन्ने आयो भने चाहिँ डल्लेले इन्ट्री मारेर के होला ल दाइ?
अनि त्यस्तो दिन आउँदैन जहाँसम्म लाग्छ कि जस्तै सागरले भनेको थियो दाइ नआत्तिनुहोस् भगवान् हामीसँग छन् भनेको थियो, सेमै हो।
ओहो, उहाँभित्र हुँदैन यस्तो भन्नुहुन्थ्यो।
अब एकदम हामी त्यो उसमा भित्रै परिसरभित्र पसेर ऊ उता अगाडि उसमा थियो, म यता थिएँ, अनि त्यही कुरा भएको थियो, माथि भगवान् छन् दाइ नआत्तिनुहोस्, भगवान्ले हामीलाई साथ दिन्छन् भन्नुभएको थियो, त्यही नै हो। के अरे सागर जेल परेको एउटा जुन काण्ड थियो त्यो काण्डसँग रिलेटेड छ। किनभने यो चाहिँ हामीले यसो सोद्धाखेरि चाहिँ यस्तो पर्नलाई यो र सागरलाई चाहिँ यो चाहिँ मेरो चलचित्र डल्लेले इन्ट्री मारे चलचित्र चल्न नदिने प्रपञ्च रचिएको हो।
हजुर।
र मलाई यतिसम्म लाग्छ कि दर्शकहरूले माया गरिदिनुहुन्छ जहिले आए पनि। सागरलाई जुन अहिले यो माहौल जुन इन्डस्ट्री जुन अब सागरले दुःख पायो, त्यो उसले नपाउनु दुःख पायो र भोलि दर्शकहरूले माया गर्नुहुन्छ जस्तो लाग्छ। किनभने सागरलाई चाहिँ फसाउनै खोज्या, किनभने त्योभन्दा अगाडि के लाग्छ भने यो चाहिँ हाम्रो सागरलाई चाहिँ सकाउने खेल हो जस्तो मान्ने मैले। किनभने चैतको 27 गते चलचित्र आउनु तयार हुनु र एक हप्ता अगाडि चाहिँ त्यो स्ट्याटस आउनु र स्ट्याटस आए मार्फत चाहिँ अब प्रहरी अनुसन्धानमा जानु एकदमै दुःख। मैले चलचित्र 6वटा जति साइन गरेको छु भन्थ्यो। र अस्ति जब ऊ जेलबाट निस्किसकेपछि उसले मलाई आफ्नो दुःखको कुरा पनि भन्यो। अब त्यो एउटा चाहिँ एउटा अप्सनको भन्दाखेरि चाहिँ अब सागरै थियो, अर्काको साथी भन्दा पनि एउटा टिम भनेको टिमै हुन्थ्यो। सकेको नि टिमको एउटा टिम क्याप्टेन नभए पनि एउटा परिवार थियो र आएनन्। अब उहाँहरूको जुन विवेकले आउनु भएन त्यो उहाँहरूको कुरो हो, अब त्यसमा मैले बोल्नु जरुरी छैन।
त्यही त, राजुजी चाहिँ किन जानुभयो र उहाँलाई तपाईँलाई चाहिँ के कुराले तान्यो क्या?
तर किनभने त्यो भाइ सागर एकदमै जिम्मेदार भन्छु मैले, किनभने उसले कामप्रति यति लगाव थियो कि उसले चाहिँ आफ्ना दुःख सुखका कुराहरू मैले यसरी आएँ दाइ, म यत्रो 17-18 वर्ष काम गरेँ र अहिले चाहिँ तपाईँले मलाई समय यस्तै हो, किनभने मैले चाहिँ अब मान्छेले खुट्टा तान्छन्, अब यो समयमा चाहिँ धैर्य गर्नु नानी भने मैले त्यही नै हो। किन एउटा परिवारलाई एउटा सान्त्वना दिने कर्तव्य पुरा गरेको, अरू त खासै कुरा भएन। अब यो किनभने अब यो 5-6 दिन 7 दिन जति बस्नुभयो त्यो पनि एकदम कठिन हुन्छ नि, किनभने बिना कसुर न बिना जाहेरी बिना एउटा प्रहरी अनुसन्धानमा तानिएछन्, एउटा सानो बच्चाको काखमा छ, घरमा आमालाई छोडेर आउनुपर्छ र एउटा श्रीमतीलाई कति दुःख हुन्छ। त्यो त तपाईँ हामी सबैलाई, हामी जति पनि दर्शकहरू छ सबैलाई त्यो घटना घट्यो भने के फिल हुन्छ त्यही नै हो। एउटा आफ्नो श्रीमानलाई बिना कसुर प्रहरी अनुसन्धान गइन्छ, अब सक्सेस हुने होइन, त्यस्तै हो। त्यो अब मान्छेले खुट्टा तान्छन्, अब कतिको खुट्टा चाहिँ तानेको हेरिराख्ने र जुन आफूले काम गर्दै जान्छ, कर्म गर्दै गर्छ, त्यो कर्मलाई पनि मान्छेहरूले अझ मसँग जोडिएका साथीहरूलाई।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि लोकप्रिय हाम्रो चर्चित निर्देशक राजु गिरी सर हुनुहुन्छ। स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
हजुर, त्यही त, अब हजुरलाई देख्ने बित्तिकै धेरैजनाको प्रश्न हुन्छ, हजुरको नयाँ फिल्मको जुन चाहिँ एउटा चर्चा छ होइन, थियो भनौँ यति बेला होइन, डल्लेले इन्ट्री मार्यो, चैतको 27 गते रिलिज हुने कुरा थियो र अहिले यति बेला रिलिज के हुन्छ, फिल्म के हुन्छ भनेर धेरैजनाले चाहिँ प्रश्न उठाइराख्नु भएको छ। सर, अब डल्लेले इन्ट्री मारेको के होला त?
अब के होला भन्दाले नि अब चाहिँ हामी चाँडै नै रिलिज गर्छौँ। अब जहाँसम्म लाग्छ हामी भदौको पेरिफेरीमा गर्छौँ। अब त्यो समय पनि अब अनुकूल नभएको भन्नुपर्छ। अब एउटा बिजनेसको लागि त एकदम सही समय थियो, जुन चैतको 27 गते चाहिँ नेपाली चलचित्रमा सिङ्गल चलचित्रलाई मात्र आयो यसपालि। हाम्रो चलचित्र पनि आउने तर्खरै थियो र अब हाम्रो सागरजी के अरे प्रहरी अनुसन्धानमा तानिएपछि अब चलचित्र सर्या हो नि, अब भदौको पेरिफेरीमा आउँछ।
हजुर, त्यही त। अब हजुरको नाम होइन, हजुरलाई धेरैले चिन्नुभएको छ, धेरैले मन पराउनु भएको एउटा निर्देशक हुनुहुन्छ र हजुरले एउटा ब्रेक दिनुभएको थियो बलेजीलाई चाहिँ एउटा लिड रोलमा चाहिँ डल्लेले इन्ट्री मार्यो भन्ने फिल्मबाट दिइराख्नु भएको थियो। त्यही समयमा चाहिँ एउटा केसले गरेर होइन, बलेजीको केसले गरेर चाहिँ फिल्मलाई नै अलिकति धेरै नै असर पर्यो भन्न चाहन्छु म यति बेला। अडियन्सको नि कुराकानी त्यही छ, डल्लेले इन्ट्री मारेले के होला त, किन यस्तो भयो, के हुँदैछ भन्दा तपाईँलाई पनि अचम्म लाग्यो होला नि सर, के भएको थियो खासमा?
एकदम एकदम एकदम। मलाई के लाग्छ भने यो चाहिँ हाम्रो सागरलाई चाहिँ सकाउने खेल हो जस्तो मान्ने मैले, किनभने चैतको 27 गते चलचित्र आउनु तयार हुनु र एक हप्ता अगाडि चाहिँ त्यो स्ट्याटस आउनु र स्ट्याटस आए मार्फत चाहिँ अब प्रहरी अनुसन्धानमा जानु एकदमै दुःखको कुरो हो। किनभने स्ट्याटसकै भरमा जाने चाहिँ एकदमै राम्रो होइन, किनभने अब जसले जसलाई जे भनिदिए पनि हुने रहेछ भन्ने लाग्यो मलाई। र यो चाहिँ एउटा किनभने सागरको फिल्ममा चाहिँ 5 6वटा चाहिँ उसले साइन गरेको थियो, दाइ मैले चलचित्र 6वटा जति साइन गरेको छु भन्थ्यो। र अस्ति जब ऊ जेलबाट निस्किसकेपछि उसले मलाई आफ्नो दुःखको कुरा पनि भन्यो। अब त्यो एउटा चाहिँ एउटा अप्सनको भन्दाखेरि चाहिँ अब सागरै थियो, त्यो हिसाबले पनि उसलाई उसका नजिकका साथीहरूले नै सघाउन खोजेको। अब म त्यही भन्छु, अब के भन्नु।
हजुर, त्यही त। अब तपाईँले चाहिँ होइन, उहाँले फिल्म त गर्नुभएको थियो होइन, योभन्दा अगाडि चाहिँ हाम्रो लाज सर्नमा पनि थोरै रोल त हेर्न पाएको थियौँ हामीले होइन, तर तपाईँले नै एज अ लिड चाहिँ एउटा खाता खोलिदिनु भएको थियो क्या उहाँको लागि चाहिँ।
एकदम एकदम
यस पछाडि उहाँले धेरै फिल्महरू पाइराख्नु भएको थियो र सम्भवतः डल्लेले इन्ट्री मार्यो एउटा प्रदर्शनको मुखमा आइसकेको थियो होइन।
एकदम एकदम।
तपाईँलाई चाहिँ कहीँ कतै मलाई सागरलाई लिएर गल्ती भयो कि किन यस्तो भयो कि भन्ने लाग्यो कि लागेन?
यस्तो छ, मलाई त्यस्तो त लागेको छैन, किनभने सत्यको जित हुन्छ भन्ने मलाई असाध्यै ढुक्क छु। र जुन अब सागरले दुःख पायो त्यो उसले नपाउनु दुःख पायो र भोलि दर्शकहरूले माया गर्नुहुन्छ जस्तो लाग्छ। किनभने सागरलाई चाहिँ फसाउनै खोज्या, किनभने त्योभन्दा अगाडि पनि सागरलाई लिएर चलचित्र चल्छ र भन्ने यही हाम्रो इन्डस्ट्रीका साथीभाइ, नजिकै साथीभाइहरू थिए। मैले चाहिँ आफूले नै धेरैलाई यो चलचित्रमा लिएर आएको थिएँ र सागरमा चाहिँ पनि एकदम अब आउने स्टारको रूपमा देखेको थिएँ, त्यो हिसाबले मैले लिएँ। त्यस पछाडि पनि उसले चलचित्र 4-5वटा पाएको थियो, एउटाबाट त आउट भएको दर्शकहरूलाई पनि थाहा छ, जुन चाहिँ मैले नाम लिइराख्नु जरुरी पनि छैन। र यो एकदमै सागरलाई सकाउनै खोजे, अब मैले त्यसरी नै बुझ्छु। अब
त्यो त धेरैजनाले होइन, जस्तै उहाँ त एउटा सकिगोनीको टिम हो नि त होइन, उहाँको पनि सक्रिय हात रहेको छ सकिगोनी बनाउनलाई होइन।
एकदम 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 एकदम
जब उहाँलाई पर्यो, जब उहाँलाई यसरी दुःख चाहिँ आइपर्यो, वज्रपात नै पर्यो भनौँ न होइन यसलाई त, त्यो समयमा सकिगोनीको टिम कहीँ कतै पनि देखिएन, तर राजु गिरी सँगसँगै हिँड्यो।
यस्तो छ, मान्छे चाहिँ परेको बेला एकदमै इम्पोर्टेन्ट लाग्छ, किनभने अब सागरलाई एकदमै दुःख परेको थियो र त्यो चाहिँ एउटा हामी एउटा साथीभाइमा एउटा उहाँहरूले मनन गर्ने कुरो हो, मैले मात्र होइन कि अब मेरो साथी र अर्काको साथीभन्दा पनि एउटा टिम भनेको टिमै हुन्थ्यो। सकिगोनी टिमको एउटा टिम क्याप्टेन नभए पनि एउटा परिवार थियो र आएनन्। अब उहाँहरूको जुन विवेकले आउनु भएन त्यो उहाँहरूको कुरो हो, अब त्यसमा मैले बोल्नु जरुरी छैन।
त्यो त राजुजी चाहिँ किन जानुभयो र उहाँलाई तपाईँलाई चाहिँ के कुराले तान्यो क्या?
तर किनभने त्यो भाइ सागर एकदमै जियनदार भन्छु मैले, किनभने उसले कामप्रति यति लगाव थियो कि उसले चाहिँ आफ्ना दुःख सुखका कुराहरू मैले यसरी आएँ दाइ, म यत्रो 17-18 वर्ष काम गरेँ र अहिले चाहिँ तपाईँले मलाई चलचित्रमा नायक लिनुभयो, किनभने धेरैले नलिई भनेका पात्रलाई मैले लिएको थिएँ र त्यो हिसाबले पनि उसमा चाहिँ एउटा पारिवारिक देखेँ मैले र उसलाई चाहिँ यो समयमा मैले साथ नदिए कसले दिन्छ, किनभने सुखमा त सबैले साथ दिन्छन्, दुःखमा दिने मान्छे नै असल मान्छे जस्तो लाग्छ। र मैले त्यति आफ्नो कर्तव्य निभाएको, त्यसलाई चाहिँ एउटा मेरो चलचित्रको एउटा नायक पनि हो र त्यो नायकलाई चाहिँ मैले आफ्नो दायित्व निभाएको त्यही नै हो।
हजुर, त्यो त धेरैजना खुसी पनि हुनुहुन्छ होइन, यो समयमा राजुजीले चाहिँ जो साथ छोड्नु भएन, हात छोड्नु भएन भन्नुभएको छ होइन। र हामीले पनि अलिकति दृश्य देखाएको थियौँ होइन, यो सरकारी वकिल कार्यालय पुग्दाखेरिको दृश्य चाहिँ स्नेहाजी पनि आउनुभएको थियो, उहाँको धर्मपत्नी होइन, उहाँ पनि एकदम भावुक देखिनु भएको थियो, उहाँलाई पनि एकदम धेरै टेन्सन भइरहेको थियो होइन।
हजुर एकदम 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 एकदम। एउटा
उहाँसँग के कुराहरू सेयर भयो, के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो त उहाँसँग खासै भन्दा पनि एउटा मैले चाहिँ उहाँलाई दिएको चाहिँ अब समय यस्तै हो, किनभने मैले चाहिँ अब मान्छेले खुट्टा तान्छन्, अब यो समयमा चाहिँ धैर्य गर्नु नानी भने मैले त्यही नै हो। किन एउटा परिवारलाई एउटा सान्त्वना दिने कर्तव्य पुरा गरेको, अरू त खासै कुरा भएन। अब यो किनभने अब यो 5-6 दिन 7 दिन जति बस्नुभयो त्यो पनि एकदम कठिन हुन्छ नि, किनभने बिना कसुर न बिना जाहेरी बिना एउटा प्रहरी अनुसन्धानमा तानिएछ, एउटा सानो बच्चाको काखमा छ, घरमा आमालाई छोडेर आउनुपर्छ र एउटा श्रीमतीलाई कति दुःख हुन्छ। त्यो त तपाईँ हामी सबैलाई, हामी जति पनि दर्शकहरू छ सबैलाई त्यो घटना घट्यो भने के फिल हुन्छ त्यही नै हो। एउटा आफ्नो श्रीमानलाई बिना कसुर प्रहरी अनुसन्धानमा जानुपर्ने भएको छ, अनि त्यो अवस्थामा त एउटा श्रीमतीलाई त गाह्रो भइहाल्छ नि।
हजुर, त्यो त अब धेरै नै दुःखको कुरा हो त्यो होइन। अब उहाँले भनेअनुसार, हजुरले भनेअनुसार होइन, उहाँको त्यत्रो लामो करियर 7 मिनटमै चैट भने जस्तो पनि भयो होइन।
एकदमै एकदम एकदम।
र अहिले चाहिँ के हुँदैछ उहाँको केस?
अब जहाँसम्म लाग्छ अब जवानीमा भन्ने अनुसार हो, अब बिना कसुर अब स्ट्याटसको भरमा चाहिँ एउटा प्रहरी अनुसन्धानमा गएको कुरा हो। अब जवानीमा भने चाहिँ खासै त्यो अब के हुन्छ भन्ने त मलाई पनि थाहा छैन है यो, किनभने यो नो आइडिया, किनभने केस हाल्यो भने अदालत जान्छ भन्ने त्यो थाहा थियो होइन।
हजुर।
अब यसमा न केस हालेछ न केही गरेछ, अब जवानीमा भनेछ अब के जवानी हो, अब त बोलाएको बेला जाने भन्ने एउटा हो, त्यही नै हो। अब अरू किन भोलि केही अप्ठ्यारो पर्ला एउटा, अब जस्तै त्यतिखेर त अभद्र व्यवहारको केसमा राखेको थियो, अब त्यही नै हो।
हजुर, अहिले पछिल्लो समय चाहिँ उहाँसँग कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ, एकदम हुन्छ। र अब हामी 2-3 महिनापछि रिलिज गरौँला दाइ, हिजो पछाडि अस्ति पनि कुरा भएको थियो, पोखरै थियो।
हजुर।
अनि दाइ अब दशा छ, एउटा ग्रह लागेका छन्, 2-3 महिना चाहिँ फिल्म रिलिज नगरौँ भनेछन्। र एउटा कुरा म हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, दर्शकहरूले नि माया गरिदिनु भएको छ, किनभने नखाएको बिख लागेछ, किनभने एउटा जाहेरी भइदिएको भए त हो भन्ने कुरा हुन्थ्यो होइन। यो बिना जाहेरी चाहिँ एउटा प्रहरी चौकीमा जानु एकदम कठिनकै विषय हो। र मेरो चलचित्र पनि रोकियो, जुन हामी चैतको 27 गते रिलिज गर्ने तयारी थियो। हामी सबैलाई चाहिँ एउटा हामी आर्थिक कारोबार गर्नेलाई पनि एउटा ब्याज बढिराखेको हुन्छ एउटा निर्माताको रूपमा होइन, र उसको क्यारियरका कुरा हुन्छ, उसले 5-6 वटा फिल्म छोड्न पर्ने अवस्था आयो। अस्ति फोन निकालियो, अरे अस्ति सागरले भनेको थियो, त्यो हिसाबले चाहिँ यस्तो चाहिँ नगरिदिनु होला।
छोड्नु पर्ने नै निकालिएकै भनौँ भन्न। हजुर।
जुन हाम्रा एउटा सानो इन्डस्ट्री छ, इन्डस्ट्रीमा चाहिँ एक अर्कामा खुट्टा तान्ने माहौल छ, जुन एउटा आफ्नै छोरो हो या आफ्नै भाइ हो, ऊ चल्यो भने नि एउटा इन्डस्ट्रीमा एउटा अर्को नायक आउँछ भन्ने सोच राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
र सागरलाई चाहिँ यो चाहिँ मेरो चलचित्र डल्लेले इन्ट्री मारे चलचित्र चल्न नदिने प्रपञ्च रचिएको हो। र मलाई यतिसम्म लाग्छ कि दर्शकहरूले माया गरिदिनुहुन्छ जहिले आए पनि। सागरलाई जुन अहिले यो माहौल जुन इन्डस्ट्रीले गरेछ यो व्यवहार, तपाईँहरूले चाहिँ एकचोटि माया गरिदिएर चलचित्रलाई चाहिँ सफल बनाइदिनुहोस्। किनभने उसले 17 वर्ष गरेको काम तपाईँ 17 मिनटमा एउटा जेल जान 17 सेकेन्डमा 17 सेकेन्डमा गएको छ।
सेकेन्डमा 17 सेकेन्डमा इलेक्सन स्ट्याटस। हजुर।
त्यो चिजलाई चाहिँ तपाईँले चलचित्र हेरेर उसलाई माया गरिदिनुहोस्, त्यस पछाडि चाहिँ उसलाई अलिकति राहत हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, उहाँले चाहिँ मलाई दशा लागेको छ दाइ, अहिले केही पनि नगरौँ भन्नुहुन्छ।
एकदम एकदम, किनभने अब भदौतिर अब 2-3 महिना चाहिँ केही पनि नगरौँ भनिरहेको छ।
हजुर, त्यो त टिजर टेलर केही पनि छैन, एउटा पोस्टर चाहिँ रिलिज भइसकेको छ होइन, त्यही मात्र छ, सीमित नै छ।
हजुर, टिजर ट्रेलर त मेरो मोबाइलमा छ, हामी तयारै भएर बसेछ। र अब त्यो समय आएको भएर हामीले नछोडिया खास।
हजुर, भनेपछि भदौमा चाहिँ हामीले सागरजीलाई कमब्याक देख्न सक्छौँ डल्लेले इन्ट्री मारेमा।
भदौमा पनि सकिन्छ, नभए तिहारमा पनि लग्ने कि भन्ने छ। तिहारमा पनि अब तिहारसँगै जाने भन्ने पनि अब प्लानिङ छ के अरे, हेरौँ अब समय के हुन्छ।
हजुर, त्यही त अब मुभीको हामी पनि एकदमै वेट गरेर बसेका छौँ, किनकि बलेजीलाई एज अ लिडमा चाहिँ हामीले पनि पहिलोपटक देख्न पाइरहेका छौँ मुभीमा होइन। कस्तो टाइपको मुभी हो यो डल्लेले इन्ट्री माऱ्यो चाहिँ?
यो चलचित्र एकदमै एउटा टाइटल हेर्दाखेरि चाहिँ एउटा फन्नी चलचित्र नै हो र यो चलचित्रमा जुन घटनाक्रम छ, जुन अहिले तपाईँले अब आउने ट्रेलरमा पनि छ, के अरे सागर जेल परेको एउटा जुन काण्ड थियो त्यो काण्ड समेत रिलेटेड छ। किनभने यो चाहिँ हामीले यसो सोद्धाखेरि चाहिँ यस्तो पर्नलाई यो सिन पनि लगभग त्यस्तै नै छ कि जुन केसले चाहिँ
त्यो क्लिप्स भाइरल पनि भइरहेको थियो, हामीले नि हेरिरहेको थियौँ।
होइन, म तपाईँलाई ट्रेलरमा पनि देखाउँला यो क्यामेरा पछाडि होइन, त्यो घटनाक्रम पनि छ। तर यो समय चाहिँ एकदमै त्यस्तै भयो र चलचित्र एउटा कमेडी जनरा हो र एउटा बाउ छोराको एउटा फ्यामिली ड्रामा हो, एउटा रोना धोना छ र यो चलचित्र हेरेपछि सबैको मन एकचोटि चाहिँ छुन्छ।
हजुर, त्यही त अब मुभी धेरै नै हामी वेट पनि गरिरहेछौँ र राम्रो होस् पनि होइन, अब एउटा कमब्याक पनि हुनेछ। भनेपछि राजुजीलाई पनि सकाउनलाई षड्यन्त्र गरे हो त यो?
मलाई त अब मैले त 22-23 वटा चलचित्र गरिसकेँ, तर मैले चाहिँ अब सघाउन त अब यस्तो हुन्छ कि दुनियाँ लागिराखेको हुन्छ, म दुनियाँको पछि लाग्दिनँ र मैले चाहिँ एउटा मेरो पछि लागेर भगवान् त मेरो साथ हुनुहुन्छ नि, त्यही भएर मलाई त्यति डर लाग्दैन र मलाई सागरलाई सघाउन खोजेका हुन् र त्यो चाहिँ अब भगवान्ले बचाइदिनु भयो र अब चाहिँ दर्शकहरूले बचाइदिनुहुन्छ भन्ने मलाई लाग्छ र एकदमै हामी सबैले मिहिनेत गरेको चलचित्र हो, चाँडै नै हेर्न पाउनुहुन्छ।
हजुर, त्यही त अब जहिलेदेखि यो सागरजीको केस भयो तहिलेदेखि तपाईँको फेसबुक प्रोफाइल हेर्ने हो भने स्ट्याटस पनि दिन प्रतिदिन अलिकति डिप्रेसनको टाइपको, अलिकति एकदम स्याड हुन्छ नि, के भइरहेछ आखिर राजुजीको मनमा?
होइन हो, होइन त्यस्तै हो त्यो। अब मान्छेले खुट्टा तान्छन्, अब कतिको खुट्टा चाहिँ तानेको हेरिराख्ने र जुन आफूले काम गर्दै गएको छ, कर्म गर्दै गएको छ, त्यो कर्मलाई पनि मान्छेहरूले अझ मसँग जोडिएका साथीहरूलाई पनि ढलाउँदै गएका छन्। त्यो भएर पनि अलिकति इन्डस्ट्री केही पनि होइन जस्तो पनि लाग्छ, किनभने यही इन्डस्ट्रीको लागि 33 वर्ष काम गरियो, अब सागरले त्यत्रो 17-18 वर्ष गर्यो, त्यही पनि मान्छेहरूले चाहिँ हाम्रै पछि लाग्छन्, त्यही पनि भगवान् हाम्रो साथमा छ, त्यही खासै भगवान्लाई साथ लिएर हिँड्छौँ, त्यही नै हो।
त्यही त मर्न त मर्न मन लाग्ने रहेछ, परिवारको लागि बाँच्नु पर्दो रहेछ भन्ने एउटा स्ट्याटसले एकदमै सबैजनालाई सोच्न बाध्य बनायो क्या दाइ।
अनि एकदमै एकदमै हो, त्यो मर्न त सबैको काल आउँछ, जसले मलाई मर्न मन लाग्ने होइन, होइन यो के समाजको कुरा हो, समाजलाई मै मर्न र समाज बन्छ भनेर मर्न त तयार हो, तर म मरेर पनि बन्दैन, किनभने मैले पनि अझै मेरा परिवारको लागि नै हेर्नुपर्छ, मेरो इन्डस्ट्रीको लागि नै हेर्नुपर्छ।
होइन, तपाईँलाई मर्न चाहिँ किन मन लाग्यो?
त्यो भएर स्ट्याटस त अब मनले
त्यो त मान्छे तान्नलाई लेख्नुभयो कि स्ट्याटस होइन, जस्तै मेरो ममै आकर्षण जाओस्, यति बेला फिल्म पनि चलाउनु छ मलाई भनेर कन्ट्रोभर्सी आउनलाई लेख्नु भएको कि, जस्तै त्यो त एउटा सुसाइडल नोट जस्तो पनि भयो नि त होइन, म सुसाइड गर्न लाग्छु भन्ने टाइपको।
होइन, त्यस्तो होइन, मनमा के खेल्छ अब त कसैलाई थाहा हुँदैन। अब त्यो अब
मनमा जे खेल्यो पनि स्ट्याटस त लेख्नु भएन नि त दाइ।
होइन भएका मनकै कुरा लेख्ने रे, अब त गर्ने र नगर्नेको पछाडिको कुरा लेख्न त पाइयो नि त आफ्ना कुरा।
त्यो पछाडि तपाईँलाई धेरैजनाले फोन गरेर सोध्नु पनि भयो होला के भइरहेछ दाइ भनेर फोन गर्नु पनि भयो होला।
होइन गरेँ मैले, मेरो मोबाइलै अफ छ,
त्यो त मोबाइल पनि अफ हुनु, तपाईँले त्यसरी स्ट्याटस लेख्नु, के चल्दैछ त आखिर राजु गिरीको दिमागमा?
चल्दैछ, अब चल्दैछ, के चल्दैछ भोलि अब चलचित्र चलेपछि
होइन, चलचित्रको कारणले धेरै तनावमा हुनुहुन्छ कि, चलचित्रको धेरै अरू ठाउँबाट धेरै प्रेसर आइरहेछ कि, एकदमै के भएको यो खासमा?
एकदम एकदम एकदमै तनाव छ, एकदम एकदम एकदम। यो चाहिँ अब अहिले
कि तपाईँलाई मर्न बाध्य बनाइरहेछ कि कसैले, के हो यो?
छैन, त्यस्तो केही पनि छैन। अब यही नै गरौँ, अब अहिले चाहिँ चलचित्रकै कुरा गरौँ, अब त्योभन्दा बढी अहिले चाहिँ झन् तनाव नलिनु।
होइन, तपाईँको स्ट्याटसले सोच्न बाध्य बनायो क्या दाइ, तपाईँको फोन अफ छ, स्ट्याटस त्यस्तो आउँछ, मान्छे बेपत्ता हुनुहुन्छ, भेट्न गाह्रो।
होइन यस्तो फोन यसपालि त्यस्तै छ, अब त्यो पछि बसेर सल्लाह गरौँला।
होइन, सागरजीको केस पछाडि तपाईँलाई पनि धेरै गाह्रो बनायो जस्तो लाग्यो।
होइन गाह्रो छ, किनभने चलचित्र हामीले धेरै खर्च गरेर बनाएको चलचित्र छ, लगानी करोडको छ। अन्तिम चल्ने बेला चाहिँ हाम्रा खुट्टा तान्ने प्रविधि छन् जुन हाम्रो इन्डस्ट्रीका मान्छे, यिनीहरूले मलाई मात्र होइन कि मेरो ठाउँमा अरूलाई कतिपय त मरेका पनि छन् नि, यस्तो चाहिँ नहोस् भनेर मैले यो चाहिँ एउटा म्यासेजको रूपमा दिएको पनि हो। खास
कि कसैलाई तर्साउनु खोज्नु भयो
तर्साउनु कसलाई तर्साउने हो?
होला नि कोही?
छैन, त्यस्तो तर्साउने छैन। मेरो परिवार छ, अब मैले मेरो काम छ, त्यही नै हो, म कसलाई तर्साउनु?
हजुर दाइ, अब डल्लेले इन्ट्री मारे पक्कै पनि हामीले चाँडैभन्दा चाँडै हेर्न पाऊँ, त्यही नै छ होइन।
एकदम
सागरजीको कमब्याक, राजुजीको अझै पनि दमदार प्रस्तुति हामीले हेर्न पाऊँ, त्यही नै छ।
एकदम एकदम
र अलिकति अब समसामयिक विषयमा नि जाउँ दाइ होइन, यति बेला राजनीति कतिको निहाल्दै हुनुहुन्छ त?
म एकदमै निहालिरहेको छु। यसपालि चाहिँ अलिकति देशको अलिकति परिवर्तन देखिरहेको छु र पहिलाका धेरै वर्ष धेरै पार्टीमा लागियो, एउटै पार्टीमा लागियो, तर त्यस पछाडि चाहिँ छोडिएर अहिले चाहिँ मैले रासोपामा लागिरहेको छु।
झोला छोड्नु भयो दाइ त्यसो भए?
झोला होइन, मैले झोला कहिले बोकेर पनि हिँडिनँ नि। झोला बोक्नेहरू जम्मै चलचित्र विकास बोर्डमा छन्, झुन्डिरहेका छन् झोला बोकेर, सेन्सर बोर्डमा छन्। सेन्सर बोर्डमा मैले खेलाएका कलाकारहरू चाहिँ सेन्सरमा पार्टीका झोला बोक्नेहरू तिनीहरूले भत्ता खाइरहेका छन्। हामी चाहिँ इन्डस्ट्रीमा काम गरेको मान्छे चाहिँ हामीले केही गर्न सकिएको छैन, किनभने मैले झोला बोकेको होइन नि। झोला बोक्ने भए त्यसरी हुन्थ्यो। अहिले हेर्नुहोस् जम्मै झोला बोक्ने मात्रै छ सेन्सर बोर्डमा जति सदस्यहरू, त्यो भएर झोला बोके होइन। एउटा मैले चाहिँ अहिले यसपालि चाहिँ देशमा परिवर्तन
दाइ सेन्सर बोर्डसम्म नजाउँ, तपाईँको फिल्म सेन्सर भएको छैन, भरे हेरिराख्नु होला इन्टरभ्यू।
होइन, त्यो होइन, मेरो सेन्सर त अब भइहाल्छ नि, अब मेरो छैन, तर सेन्सर बोर्डमा चाहिँ त्यो राजनीति झोला बोक्नेहरू छन् त। अब त्यो को हो भन्ने मलाई सबै थाहा छ नि, त्यो भन्नै पर्दैन। र अब देशमा चाहिँ सरकारले पनि अब कसले कति वर्ष काम गरेछ, झोला बोकेछ कि बोकेको छैन, त्यो मान्छे त्यो झोला नबोके पनि 30 वर्ष काम गरेछ, 2 वर्ष काम गरेका मान्छे सेन्सरमा छन्, त्यस्तो काम हुन्छ। यो चाहिँ म सरकारलाई पनि भन्न चाहन्छु, जति पनि अहिले फोहोर मैला फाल्दै हुनुहुन्छ त्यो तपाईँले होइन, मैले इक्जाम्पल फोहोर त्यहाँ पनि फोहोर मैला फाल्नु होला, त्यो झोलेहरूलाई फाल्नु होला, कसले कसलाई भन्यो भने त्यो छैन।
सुकुम्बासी बस्ती उठाउँदै हुन्छ यता।
तर रेगुलर काम गरेका मान्छेलाई झोलै बोके पनि केही समस्या छैन। हिजो आएका मान्छे दुईटाको फिल्म गर्न पाएनन्, सेन्सरमा गएर हाम्रो फिल्म हेर्ने छैन। म फिल्मका हामीले डाइरेक्सन गर्ने मान्छे अब त्यही लेभलका मान्छे जाउन् भन्ने कुरो, म हामी होइन कि त्यही लेभलका धेरै वर्ष काम गरेका जाउन् भन्ने कुरो र
जता पनि राजनीति दाइ।
एकदमै छ। अनि त्यही भएर चाहिँ अब यस्ता चाहिँ त्यहाँ पनि सफा होस्। अब मैले भन्ने यही हो, जुन अहिले देशमा जतासुकै भत्काइराखेको छ, एउटा देशको जग्गाहरू के अरे सुकुम्बासी भनेर बसिराखेको थियो, अब यस्तालाई हटाइराखेको छ, यही मेसा त्यो पनि हटियोस्
सुकुम्बासी बस्ती हटाइएको राम्रो लागिरहेछ तपाईँलाई?
होइन। यो एकदमै राम्रो, किनभने त्यही कारणले चाहिँ अब त्यहाँ बन्ने संरचनाहरू चाहिँ एकदमै राम्रो बन्छन्, जुन हामीले चाहिँ विदेशमा देख्छौँ, अब विदेशमा यस्तो छ, नेपालमा यस्तो भएन, किनभने यो सुकुम्बासीकै कारणले त हो नि। हुकुमबासीले जग्गा लिने अनि सुकुम्बासीको नाममा भाडा दिने, पैसा उठाउने, उनीहरू चाहिँ गाडी चढेर भाडा उठाउन जाने, यी परम्परा चाहिँ यसलाई चाहिँ सरकारले चाहिँ अहिले सफा गर्दैछ। यो एकदमै योग्य काम गरिराखेको छ।
तर अहिले त देश अलिकति दुखी नै छ नि दाइ, गृहमन्त्री राजीनामा दिनुभयो हाम्रो सुदन गुरुङ, एउटा आशा बोकेको नेता होइन।
यो यस्तो छ क्या, यो के छ भने यो चाहिँ अब तपाईँले पनि थाहा भएको छ, अब हामी सबैलाई थाहा छ, यो 12 भाइ पत्रकारहरूले चाहिँ उनीहरूका सेयरहरू रहेछन् अब मैले बुझ्न अनुसार।
हजुर।
र कसरी हुन्छ सुदनलाई त्यो पदबाट हटाउन सक्यो भने भोलि हामी चाहिँ त्यसबाट बच्छौँ भन्ने जुन कुरा लिएर यिनीहरूले चाहिँ रात दिन खेदो खने र हटाए पनि अब त्यो हटाइसके पछाडि यिनीहरू बच्छु भन्ने कुराले होला।
हजुर।
तर बालेन शाहको हातमा गृह मन्त्रालय अझै छ र बालेन शाह अब एकदम सही लिडर हो। किनभने अब 5-7 वर्ष 10 वर्षमा यो देश कायापलट हुन्छ भन्ने मेरो सोचाइ छ। किनभने हुन्छ काम गर्ने मान्छेको धेरै कतिपय प्रधानमन्त्रीले गफै दिएर मात्रै गरिराखेछन् भने काम गरेछन्, गफ कम गरेछन्, त्यही भएर चाहिँ केही परिवर्तन हुन्छ एकदमै
हजुर, परिवर्तन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदम एकदम हुन्छ। त्यही भएर ढुक्क लागिएछ। हेर्नु न, सरकारी जग्गाहरू जम्मै हटाइएछ, त्यहाँ चाहिँ अब संरचना राम्रा राम्रा पार्कहरू बन्छन्, धेरै अब राम्रा राम्रा चिजहरू बन्छन्, त्यो भएर राम्रै बन्छ।
हजुर, अब बालेनजीकै कुराकानी गरिराख्दाखेरि चाहिँ उहाँको सुनको विषयले पनि धेरै माहौल तात्यो होइन, 190 तोला सुन छ भनेपछि धेरैजनाले चाहिँ यसलाई चाहिँ ट्रोलको रूपमा लिनुभयो होइन, धेरैजनाले चाहिँ यसलाई विरोध पनि गर्नुभयो।
हजुर हजुर,
दाइसँग चाहिँ कति छ सुन अहिले यति बेला?
मसँग खासै सुनै छैन, मैले सुन्नु लाग्यो यो एउटा सुन हो, भएका चाहिँ अब त्यही फिल्म बनाउँदा बेचियो नि।
कति बेच्नुभयो दाइ फिल्म बनाउनलाई?
फिल्म बनाउँदा लगभग यसपालि नै बेचिराखेको छु। त्यो अहिले डल्लेले इन्टी मारेको फिल्ममा पनि म आफै पनि निर्माता, त्यसमा पनि बेचिएछ। तर अब सुन भनेको छैन जस्तो लाग्छ मलाई
त्यही त, अरूहरू चाहिँ पैसा जोड्दै जान्छन् दाइ फिल्म बनाउनलाई होइन, बनाइसके पछाडि।
त।
तपाईँ चाहिँ फिल्म बनाउनलाई आफू रित्तिने मान्छे भनेर धेरैको हल्ला पनि छ।
होइन, त्यो चाहिँ हो। अब किनभने आफूले गरिराखेको कामको सक्सेस हुन्छन् सक्सेस हुन्छन् भन्दै काम गरिँदै गइन्छ। अब सक्सेस हुने बेला यी अहिले सक्सेस हुन्छ भने 100% थियो, यी खुट्टा ताने चाहिँ यी अलक्षिण लाए जस्तो भइरहेको छ। त्यही त हो नि। किनभने यो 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 27 गतेबाट लागेको फिल्म हेर्दाखेरि मैले किन नहालेको होला, तिनीहरूको भन्दा फिल्म त मेरो बवाल छ भने मेरो मनमा कति खुल्दुली भएको छ।
अहिलेसम्म कति सकाउनु भयो दाइ?
हेर्नु त मैले हेरेँ त्यो एक नेपाली फिल्म सबै हेरेँ, त्योभन्दा त मेरो जसले जेसुकै भने पनि 10 गुणा राम्रो छ 100%।
है विराज भट्टको फिल्म आउँदै थियो दाइ, राम नाम सत्य।
आफ्नो कुरा भोलि तपाईँ दुईवटा फिल्मलाई एउटा फिल्म बनाएको छ भने मैले स्पष्ट कुरा भन्छु, मैले स्टाटस हालेको छु। विराजजीको त विराजजी आफै हाबी भएर अरू कलाकारको आर्टिस्टहरूको रोल काटेर ऊ गर्नुभएको छ। त्यो एउटा मेकरले एउटा के भन्ने, एउटा डाइरेक्टर हो, मेकर हो, त्यस्तो गर्नुहुन्न। एउटा फिल्म भनेको फिल्मै हो। अब चल्नु चाहिँ अब एउटा समय एउटा राम्रो थियो, चल्यो।
हजुर।
अब मैले किन स्पष्ट कुरा भनिदियो। अब विराजजी भनेर मेरो कोही पनि एउटा सँगै काम गरिएको थियो, तर दुईवटा फिल्मको एउटा फिल्म भएको छ। चल्नु आफ्नो भाग्य छ, तर पैसा चाहिँ उठ्दैन 100%। किन उठ्दैन भने त्यसको बजेटिङ हेर्ने हो भने मेकिङमा एकदमै छ। माइकल चन्दले ब्लास्ट काम गरेछन् मेकिङमा, तर स्टोरी चाहिँ दुईवटा फिल्मको एउटा फिल्म बनाएको छ।
हजुर, हजुर।
त्यो कुरा हो। अब त्यो
त्योभन्दा डल्लेले इन्ट्री मारेर खान्थ्यो दाइ मार्केट।
एकदम त्यही भएर मलाई खुल्दुली भएको छ। त्यो समय मैले यति राम्रो त्यो फिल्म हाले भए कति राम्रो हुन्थ्यो भन्ने त्यो दिमाग मलाई त्यो पनि एउटा साइकोलोजी एकदम थियो।
दाइ त्यत्रो कन्फिडेन्ट थियो तपाईँलाई?
म तपाईँलाई टेलर देखाउँछु, फिल्म चाहिँ राम्रो थियो कि, किनभने
विराज भट्टलाई टक्कर दिने कन्फिडेन्ट थियो।
होइन के अरे मेरो चलचित्रले उहाँकोले 2 दिन एक्सनले चाहिँ पिकअप हान्थ्यो होला, तर फिल्म चल्न लागेपछि मेरोले गर्थ्यो कि। त्यो चाहिँ मलाई गर्व छ कि सागरले एक्टिङ गरेको सागरले चाहिँ खाइदिएछ कि।
त्यही त दाइ, अब यस्तो केसहरू आइसकेपछि धेरै जसो ठाउँमा चाहिँ फिल्म बहिष्कार गरौँ भन्ने हुन्छ क्या, धेरैले भन्छन् होइन।
हुन्छ हुन्छ हुन्छ।
अब सागरको फिल्म बहिष्कार गर्छौँ हामी भन्ने आयो भने चाहिँ डल्लेले इन्ट्री मारेर के होला ल दाइ?
अनि त्यस्तो दिन आउँदैन जहाँसम्म लाग्छ, किनभने अब दर्शकहरूले धेरै सपोर्ट गर्नुभएको छ कि।
सुन्नुभयो होला नि दाइ तपाईँले त्यो?
होइन सुरुमा सुनेको थिएँ हो कि भन्ने लाग्थ्यो, तर अनि मैले एउटा किन एकदम म क्लियर के थियो भने एक वर्ष अगाडि बलात्कार भएको चिजलाई चाहिँ एक वर्ष पछाडि फिल्म चलचित्र चल्ने बेला चाहिँ त्यसलाई इस्यु बनाउनु चाहिँ एकदम आफैमा एकदमै गलत काम थियो र त्यो चलचित्र मेरो चल्न नदिनको लागि थियो। अब त्यो कसरी कताबाट सुनियोजित भयो भने त्यो मलाई थाहा भएन होइन, तर चाहिँ चलचित्र चाहिँ अब त्यो भएर चाहिँ म चाहिँ अब सागर गलत हो छैन भन्ने मलाई लाग्थ्यो र मैले सपोर्ट गरे पनि हो। गलत नभएको मान्छेलाई सपोर्ट गरिन्छ, सही सत्य त भोलि त सरकारबाट अदालतले त छुट्टैहाल्छ नि।
पक्कै पनि कानुन जगजायजै छ होइन, राम्रै गर्नुहुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ र डल्लेले इन्ट्री मारेले पनि एकदम ब्लास्ट गर्छ भन्ने धेरै नै आशा छ, किनकि सागरजीमा धेरै आशा बोकेको छौँ हामीले, राजुजीको त कुरा नै गर्नु पर्दैन हामीले होइन।
एकदम एकदम होइन, मेरो ठिकै हो। तर मैले चाहिँ यसपालि चाहिँ हामी सबैले एउटा टिमले, होल टिमले राम्रो काम गरेको थियौँ। अब गीत दुईवटा छोड्न बाँकी नै थियो, अब राम्रै गरेछौँ। अब माथि भगवान् छन्, भगवान्को आश गरौँ। जस्तै सागरले भनेको थियो दाइ नआत्तिनुहोस् भगवान् हामीसँग छन् भनेको थियो, सेमै हो।
ओहो, उहाँभित्र हुँदा नि यस्तो भन्नुहुन्थ्यो?
अब एकदम हामी त्यो उसमा भित्रै परिसरभित्र पसेर ऊ उता अगाडि उसमा थियो, म यता थिएँ, अनि त्यही कुरा भएको थियो, माथि भगवान् छन् दाइ नआत्तिनुहोस्, भगवान्ले हामीलाई साथ दिन्छन् भन्नुभएको थियो, त्यही नै हो।
हजुर, पक्कै पनि भगवान्ले साथ दिनुहुन्छ भन्ने आश पनि राखेको छौँ। र मैले अलिकति अघिको कुरा पनि जोड्न चाहेँ दाइ, कति जति सकाउनु भएको छ तपाईँले फिल्म बनाउँदाखेरि चाहिँ कति पैसा सकाउनु भयो?
अनि हामीले यो त धेरै बजेट भन्दा नि 1 करोड भएको छ, प्रमोसन गर्दाखेरि 1-1.5 करोड जति जान्छ। होइन यो फेरि हाम्रो टिमकै छ, मेरो मात्रै छैन, सबैको छ हाम्रो।
ए होइन, तपाईँले चाहिँ पर्सनली अहिलेसम्म यत्रो लामो वर्षको दुःख सङ्घर्षमा चाहिँ फिल्मबाट चाहिँ कति पैसा सकाउनु भयो?
ए मैले त धेरै सकेँ नि, मैले त फर्स्ट फिल्ममै मैले आफैले डाइरेक्सन गर्दै लगभग 30-40 लाख त्यसरी गरेको थिएँ त्यो समयमा, 2000 कति 63 सालतिर।
अहिले हिसाब गर्दा चाहिँ कति करोड जति सकाउनु भयो त दाइ?
धेरै नै हो, धेरै नै हो। 63 सालमा त्यति त दिलमाया भन्ने फिल्म म आफैले बनाएको, निखिल उप्रेती चलचित्रको नायक हुनुहुन्थ्यो, त्यतिखेर म आफै लगानी गरे हो। अर्को एकजना पार्टनर हुनुहुन्थ्यो, उहाँले चाहिँ कति 3 लाख रुपियाँ मात्रै हाल्नुभयो।
भनेपछि करोड त सकाउनु भएको दाइ
अनि सकियो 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 सक्यो, त्यति सकिएन।
है? लगभग कति 50 करोड सकाउनु भयो
होइन, 50 करोड त कहाँ सकिनु र, सबैमा म प्रोड्युसर सके होइन, किनभने कमाएको पनि छु नि।
अहिलेसम्म जिन्दगीमा अहिलेसम्म?
अब जस्तै यो अहिले डल्लै इन्टी मारेमा मेरो लागि चाहिँ 50% मेरो पनि छ क्या, 50% छ, 50 अरू दुईजनाको छ, त्यही भएर खासै हुँदैन, यसमा चाहिँ सेफ्टी नै छ।
ओके, त्यही त डल्लेले इन्ट्री मारेको विशेष कुराकानी हो यो चाहिँ आज चाहिँ होइन। हामी अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अन्तिममा त के भन्न चाहन्छु भने अब हामी चाहिँ चलचित्र चाहिँ अब भदौमा भएन भने हामी तिहारमा आउँछौँ, तिहारको तयारी नै छ। अब अहिले चाहिँ हामी चाहिँ एउटा गीत खिच्न बाँकी नै छ, अब 2-3 महिना अब नखिच्ने कि भन्ने छ, किनभने अब डल्लेले इन्ट्री माऱ्यो भन्ने टाइटल गीत बाँकी छ र हाम्रो सागरजीले अब 2-3 महिना चाहिँ हामी चाहिँ पछि
2-3 महिना अन्डरग्राउन्डै बस्नुहुन्छ क्या सागरजी अब?
त्यस्तै छ। उसले म 2-3 महिना चाहिँ मलाई गाह्रो भएको छ दाइ, किनभने मैले मेरो हातबाट धेरै कुरा गुमाएँ, 5-6 वटा चलचित्र गुमाएँ, त्यही भएर अहिले 2-3 महिना चाहिँ अब ग्रह दशा लागेको छ, अब यसलाई चाहिँ ऊ गरौँ भनेको छ, त्यही भएर चाहिँ अब 2-3 महिनापछि भदौतिर हामी गीत खिच्छौँ। अब उस्तै भएर पनि हामी चाहिँ तिहारमै चलचित्र ल्याउने चक्कर छ अब।
ओके, त्यही त विशेष शुभकामना हाम्रो डल्लेले इन्ट्री मारेको लागि। पक्कै पनि सबै कुरा सही हुन्छ र राम्रो हुन्छ भन्ने आशा लिएका छौँ। अब दाइले समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। र स्थानमा चाहिँ हामी यति बेला कृपा दरबारमा छौँ कलङ्कीमा, यहाँ स्थान दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
हजुर,
Thank you so much दाइ।
र फेरि पनि म भन्न चाहन्छु, अब हामी चाँडै नै तपाईँलाई चाहिँ नयाँ रिलिज डेट चाँडै नै ल्याउँदैछौँ। अब चलचित्र माया गरिदिनु होला। धन्यवाद, नमस्ते।
हस्, Thank you.